हेलो, नमस्कार, नमस्ते, नमस्कार, नमस्ते, नमस्ते, नमस्ते। ल गुड इभिनिङ, नमस्कार, नमस्कार, गुड इभिनिङ, गुड इभिनिङ। हामी 9 बजेको लाइभ सेसनमा फेरि जोडिसकेका छौँ। 9 बजेको लाइभ सेसन आइक्यूको फिडब्याक है। तपाईँले इक्जाम दिनुभयो होला, आज इक्जाम दिनुभयो, तपाईँहरूले इक्जाम दिनुभयो नि। बिहान 6 बजेबाटै तपाईँले इक्जाम दिन पाउनुहुन्छ। मिरास एकाडेमीको एप डाउनलोड गर्नुहोस्, त्यसमा लगइन गर्नुहोस् है। त्यसपछि तपाईँले त्यसमा फ्रीमा हाम्रो यो इक्जाम दिन पाउनुहुन्छ र यो इक्जाममा जीके र आइक्यू दुइटै हुन्छ, जीके र आइक्यू दुइटै हुन्छ। तर अहिले चाहिँ मैले तपाईँलाई आइक्यूको मात्र फिडब्याक दिँदैछु। 9 बजेदेखि 10 बजीसम्म तपाईँको चाहिँ आइक्यूको फिडब्याक हुन्छ, आइक्यूको फिडब्याक हुन्छ र जीकेको पनि तपाईँ अब एन्सर सिट जीके र आइक्यू दुवैको तपाईँले भोलि बिहान चाहिँ पाउनुहुन्छ। प्रत्येक दिन यसै गरी हुन्छ है इक्जाम। तपाईँहरूले इक्जाममा एडभान्स जोडिन सक्नुहुन्छ, इक्जाममा जोडिनुहोस्, त्यसै गरी इक्जाम दिनुहोस्, बेलुका फिडब्याक हुन्छ। बिहान 6 बजेदेखि इक्जाम दिनुहोस्, बेलुका फिडब्याक हुन्छ। क्वेसन पेपरहरू हाम्रो मिरास एकाडेमीको पेजमा पनि आउँछ। तपाईँले एप डाउनलोड गरेर आफैले लाइभ इक्जाम पनि दिन सक्नुहुन्छ। लाइभ इक्जाम दिनको लागि तपाईँले के गर्नु पर्यो त भन्दा क्वेसन पेपर मिरास एकाडेमीको एपमा डाउनलोड गर्नु पर्यो, एउटा जिमेल हालेर भित्र गएर अनि त्यसपछि कोर्समा जानु पर्यो अनि इक्जाम दिनु पर्यो। एकदमै स्ट्यान्डर्ड इक्जाम तपाईँले दिन पाउनुहुन्छ। त्यसमा स्ट्यान्डर्ड इक्जाम तपाईँले दिनुहोस् अनि त्यसपछि अनि तपाईँले त्यसमा इक्जामको प्र्याक्टिस गर्नुहोस्। अब तपाईँको इक्जाम आउँदैछ, त्यसको लागि प्रिपेरेसन हो यो। तपाईँको एकदमै इक्जाम बेस्ड, इक्जाम फोकस्ड चाहिँ सिलेबसमा आधारित क्वेसनहरू छन्। तपाईँले एकदमै प्र्याक्टिस गरेर आफूलाई बेनिफिट गर्न सक्नुहुन्छ है। यो तपाईँले मिरास एकाडेमीले निःशुल्क दिइरहेको छ। र अब यहाँ धेरै साथीहरू जोडिसक्नु भएको छ। अब हामी यसको सोल्युसनमा जान्छौँ है। अब हामी सोल्युसनमा जान्छौँ। यो फिडब्याक क्लासको सोल्युसनमा जानुभन्दा अगाडि मैले जस्तो अब यहाँ हाम्रो अमृत केशवजी हुनुहुन्छ, अमृतजी, त्यसै गरी राज चौधरीजी, केशव पोखरेलजी है, सबैजनालाई नमस्कार। लाइभ सेसनमा आउनुभएको सबैजनालाई। ल अब अहिले हामी अब यसको हामी पहिलो क्वेसनमा हामी जान्छौँ र यो क्वेसनसँगै हामीले अब यसको एन्सर के हुन्छ भनेर हामी त्यतातिर लाग्छौँ। र तपाईँहरूले अब यो लाइभ सेसनलाई पहिला ठ्याक्क सेयर गरिदिनुहोस्, ल सेयर गरिदिनुहोस्। अनि सेयर गरेपछि हामी सबै यसको सोल्युसन गर्छौँ, यसको फिडब्याक गर्छौँ, केही ट्रिक छ भने त्योहरू जान्छौँ, त्यतातिर हामी जान्छौँ, ठिक छ है। यो चाहिँ मैले तपाईँहरूलाई किन भनेको भन्दाखेरि अब यो तपाईँले सेयर गर्नुभयो भने तपाईँहरूको पोस्टमा आएर बस्छ, प्लस मोटिभेसन पनि हुन्छ एउटा, ठिक छ। तपाईँहरूले लाइक सेयर गरिदिनुहोस् होइन। अनि त्यसपछि हामी चाहिँ अब यस क्वेसनको सोल्युसनमा जाँदैछौँ है। सोल्युसन यसको गर्दैछौँ, यो कसरी सोल्युसन भएको रहेछ भनेर हामी हेर्छौँ, ठिक छ, ठिक छ। अब सुरु गरौँ। ल सेयर गर्नुहोस्। मैले लगभग अब एकैछिनपछि म सुरु गर्छु, तपाईँहरूले यसको सेयर गरिदिनुहोस् अनि त्यसपछि हामी यसको सोल्युसनमा गइहाल्छौँ। सेयर गरिदिनुहोस् त यो सबै फेसबुक लाइभ सेसन। अनि यसको सोल्युसनमा हामी अब यसको फिडब्याक, आज भएको इक्जामको सेट 4 को फिडब्याक हामी दिँदैछौँ। सेट 4 को फिडब्याकमा हामी छौँ। ल सेयर गर्नु भएको छैन है, तपाईँहरूले सेयर गर्नु भएको छैन, सेयर गरिदिनुहोस्, सेयर गर्नुहोस्, सेयर गर्नुहोस्, सबैजनाले सेयर गरिदिनु होला। अनि त्यसपछि हामी अगाडि बढ्छौँ होइन। सेयर गरिदिनुहोस् न सबैजनाले। कमल रामकुमारजी, कमला अधिकारी हुनुहुन्छ, सुशील चौधरीजी, केशव पोखरेलजी होइन, विराज चौधरीजी, सबैजनालाई सेयर गरिदिनुहोस् त। आफ्नो पोस्टबाट, आफ्नो फेसबुकबाट सबैजनाले सेयर गरिदिनुहोस् मिरास एकाडेमीको यो लाइभ है, सेयर गरिदिनुहोस्। अनि त्यसपछि हामी त्यससँगै सोल्युसन गर्छौँ। तपाईँले सेयर गरिदिनुहोस् हामीलाई चाहिँ मोटिभेसन स्वरूप। गर्नुभयो, ठिक छ, गर्नुभयो। अब यसको सोल्युसनमा जान्छौँ हामी है।
अब यसको सोल्युसनमा म जाँदैछु। सोल्युसनमा हेर्नु त 3बाट 22 छ है, 3बाट 22। यो तपाईँको आउँदो इक्जाम, अब आउँदो नासको इक्जाम सबैभन्दा नजिक छ होइन, त्यो इक्जामलाई फोकस गरेर एकदमै इम्पोर्टेन्ट क्वेसनहरू छन् यहाँ, तपाईँले यसको प्र्याक्टिस गर्नुहोस्। र अब अरू इक्जामहरूको लागि पनि यो एकदमै इम्पोर्टेन्ट छ है, जस्तो तपाईँ खरिदारको इक्जामहरू, कुनै निजामती सेवाको अथवा संस्थानको शिक्षा सेवाहरूको पनि, त्यसको लागि पनि एकदम इम्पोर्टेन्ट छन् यो क्वेसनहरू। जस्तो यहाँ 3 22 134 673 छ, अनि 2696, यो एकदमै धेरै धेरै बढ्दै गइरहेछ है, धेरै धेरै बढ्दै गइरहेछ भनेपछि यहाँ मल्टिप्लाईको केस हुनसक्छ, मल्टिप्लाईको केस हुनसक्छ, ठिक छ। मल्टिप्लाईको केस कस्तो हुनसक्छ? 3बाट 22 पुग्नलाई कतिले मल्टिप्लाई गर्नु पर्यो? 7ले गर्नु पर्यो, 7 तिया 21 प्लस 1 हुनु पर्यो, 7 तिया 21 प्लस 1। अब 22बाट 134 कति होला? 22ले 6ले गर्नुभयो भने कति हुन्छ? 6 दुना 12, 6 दुना 12 एक त 132 हुन्छ हो। 22 इन्टु 6 गर्नुहोस् त 132 हुन्छ, 132मा प्लस 2 गरेको रहेछ 134, भनेपछि प्लस 2 गरेको रहेछ। कुरो बुझ्नु हेर्नु, इन्टु 7 गरेको छ प्लस 1 गरेको छ, इन्टु 6 गरेको छ प्लस 2 गरेको छ। भनेपछि अब यो कस्तो भएको हुनसक्छ त भन्ने तपाईँले विचार गर्नुभयो भने यो इन्टु 5 गरेर प्लस 3 भएको छ कि र तपाईँले यसो गेस गर्नु त ल, के यो मिल्छ त? 134लाई 5ले मल्टिप्लाई गरेर प्लस 3 गर्दा मिल्छ भने यो प्याटर्न हामीले पत्ता लगायौँ। 5 चौको 20 हुने भयो, 5 तिया 15 16 17, 5 एकान 5 अनि 6, 670 भयो। प्लस 3 गर्दाखेरि कति आउने रहेछ यो? 673 आउने रहेछ हो, 673 आयो। भनेपछि यो त ठ्याक्क मिल्यो त, यो प्याटर्न त यस्तो पो रहेछ, into 7 plus 1 into 6 plus 2 into 5 plus 3। भनेपछि यहाँबाट यो के भएको छ? इन्टु 4 प्लस 4 होइन। अब के हुन्छ त? इन्टु 3 प्लस 5 हुन्छ। यहाँ यस्तो प्याटर्नले गइरहेछ, 7 plus 1 6 plus 2 5 plus 3 4 plus 4 into 3 plus 5 हुनु पर्यो। भनेपछि यसको एन्सर कति हुन्छ ल अब गेस गर्नुहोस्, यसको एन्सर कति हुन्छ? अब तपाईँले यसबाट अनुमान लगाउन सक्नुहुन्छ, सिधै सिधै अनुमान लगाउन सक्नुहुन्छ, मल्टिप्लाई पनि त्यति धेरै गर्नुपर्ने आवश्यकता छैन है, तपाईँले सिधै गेस गर्न सक्नुहुन्छ। ल 2696 इन्टु 3 गर्ने बित्तिकै तपाईँलाई एन्सर थाहा भइहाल्छ। 6 3 18 carry 1 9 3 27 28 2 6 3 19 20 3 6 7 8 हो कि होइन? कति आयो त? 8088 आयो, 8088 8088। अब कति जोड्नु पर्छ यसमा? यसमा 5 जोड्नु पर्छ हो, यसमा 5 जोड्नु पर्छ र यो कति हुन्छ? 8 5 13, 8 5 13 भनेपछि 8093, लास्टमा 3 आउनु पर्ने, भनेपछि 8093 यसको एन्सर हुँदो रहेछ, 8093, ठिक छ, 8093 यसको एन्सर भयो। भनेपछि कसरी रहेछ यो सेट भन्दा 7 into 7 plus 1 into 6 plus 2 into 5 plus 3 into 4 plus 4, यसरी यो मल्टिप्लिकेसन हुने चाहिँ घट्दै गइरहेछ, यो प्लस हुने चाहिँ बढ्दै गइरहेछ, यस्तो खालको सिरिज रहेछ है। ल अब ममता तामाङ, राजु चौधरीजी, टिका पुन मगर, जनक जोशी, जलपा भट्टराई शर्मा हुनुहुन्छ, रामकुमार राई, सबैजना आउनु भएको छ। ल अब हामी यसको क्वेसन सोल्युसन गरौँ है। तपाईँले आज दिनुभएको इक्जामको, आज बिहानदेखि इक्जाम, जुन इक्जामको सेट तपाईँले पाउनु भएको छ त्यसैको सोल्युसन हो यो, ठिक छ। त्यसैको सोल्युसन हामी अहिले बेलुका 9 बजेको फिडब्याकमा दिँदैछौँ। दोस्रो क्वेसनमा जाउँ। ल अब यो क्वेसन हामी गर्दैछौँ। यो क्वेसन गर्नुभन्दा पहिला तपाईँहरू सबैजनालाई मैले के भने नयाँ साथीहरू पनि धेरै आउनु भएको छ, एकचोटि हाम्रो यो लाइभ सेसनलाई तपाईँहरूले सेयर गरिदिनुहोस् है, सेयर र लाइक गरिदिनु होला। त्यसपछि हामी अगाडि बढ्छौँ यो क्वेसनहरूमा होइन। अहिले सुरुवातमै तपाईँहरूले सेयर गरिदिइहाल्नुहोस्, त्यसपछि हामी यसको सोल्युसन गर्छौँ। एकदमै इम्पोर्टेन्ट। अब यो टाइपको क्वेसन इक्जाममा सोधेको छ है, यो टाइपको क्वेसन एकदमै इक्जाममा सोधिरहेको छ, त्यही भएर तपाईँहरूले यस्तो खालको क्वेसन प्र्याक्टिस गर्नुभयो भने इक्जाममा एकदमै तपाईँलाई सजिलो हुनेवाला छ, तपाईँको कन्फिडेन्स एकदम बढ्नेवाला छ। कुरो बुझ्नुभयो है। यसै सुधीर शर्माजी हुनुहुन्छ र यसको एन्सर के हुन्छ अब हामीले गेस गरौँ। इक्जामको लागि तपाईँले एप डाउनलोड गर्नुपर्छ। बिहान तपाईँले चाहिँ एप डाउनलोड गर्नुपर्छ कि मिरास एकाडेमीको एप डाउनलोड गर्नु, त्यसमा तपाईँले लाइभ इक्जाम दिन पाउनुहुन्छ कि। एप डाउनलोड गर्नुहोस् अनि त्यो भित्र लगइन गर्नुहोस् र कुनै एउटा जिमेल राखेर, त्यसपछि तपाईँको फ्रीमा तपाईँले इक्जाम दिन सक्नुहुन्छ। अब आउने इक्जामसम्म everyday live exam, everyday live exam free, exam oriented मात्र। जस्तो अब यो क्वेसन हेर्नु, तलको अक्षरहरूको श्रेणीमा 50औं अक्षर कुन हुन्छ? 50औं केबाट सुरु भएको छ हेर्नु त, BCD है। यस्तोमा जहिले पनि प्याटर्न पत्ता लगाउनु पर्यो। पहिला प्याटर्न पत्ता लगाउनलाई के के छ हेर्नु त, BCD छ, फेरि CDE, DEF, EFG, FGH यसरी गइरहेछ, BCD, CDE गइरहेछ, त्यसपछि DEF गयो हो, DEF पछि EF, GFGH यसरी गइरहेछ। कति कतिवटा सङ्ख्याको प्याटर्न गइरहेछ हेर्नु त, यो तिन तिनवटा सङ्ख्याको प्याटर्न गइरहेको छ, तिन तिनवटाको गइरहेछ यसरी होइन। यो पहिलो प्याटर्न, यो दोस्रो प्याटर्न, यो तेस्रो प्याटर्न यसरी गइरहेको छ। अब तपाईँलाई पुग्नुपर्ने 50 छ, हो कि होइन? पुग्नुपर्ने 50औं अक्षर छ भनेपछि 3 3 3 कतिले मल्टिप्लाई गर्यो भने 50 पुगिन्छ? 16ले गर्यो भने कति हुन्छ हेर्नु त, 16 तिया कति हुन्छ? 48 हुन्छ। भनेपछि 16 चोटि यो 3 3 लेख्ने हो भने, 16वटा प्याटर्न लेख्ने हो भने हामी 48सम्म पुग्छौँ कि पुग्दैनौँ? 48सम्म पुग्छौँ। भनेपछि 16सम्म पुग्नका लागि हेर्नुहोस्, 16सम्म पुग्नु भनेको 16 भनेको 16 नम्बरमा के आउला? पहिलो नम्बरमा के छ? बी, दोस्रो नम्बरमा सी, तेस्रो नम्बरमा डी। भनेपछि यसरी यो प्लेस भ्यालुको ठ्याक्कै एक एक चाहिँ बढिरहेछ। भनेपछि 16औंमा तपाईँले कति पाउनुहुन्छ ल भन्नु त? यो प्याटर्न लेख्दै जानुभयो भने 16औं प्याटर्न 16thमा पहिलो दोस्रो तेस्रो गर्दै जाँदा 16औं प्याटर्न केबाट सुरु हुन्छ होला? हेर्नुहोस्, पहिलो प्याटर्न बीबाट भनेपछि 16 भनेपछि कतिबाट सुरु हुने भयो? 17औंबाट, भनेको 17बाट। त्यसो हेर्नु न, टूमा यो पहिलो प्याटर्नमा बीबाट सुरु भएको छ, दोस्रो प्याटर्नमा 3बाट, तेस्रो प्याटर्नमा 4बाट होइन। भनेपछि तपाईँको प्याटर्न कहाँबाट जानु, कहाँ पुग्नु पर्यो अब ल भन्नु त? तपाईँको 16 तिया 48 भनेको छ, 16सम्म जाउँ न। 16औं प्याटर्नमा जाने हो भने 16 1 17बाट, 17 भनेको के हो त? क्यू क्यू आर यस हो कि होइन? क्युआरएस हुने भयो, हो कि होइन? क्युआरएस। पहिलो प्याटर्नमा बी, दोस्रोमा सी, तेस्रोमा डी छ भनेदेखि 16औंमा कति हुन्छ त? क्यूबाट सुरु हुन्छ, यो भनेको 16औं, 16 हुन्छ। भनेपछि 16 भनेको 16 तिया 48, यो यस भनेको कति भयो त? 48 भयो कि भएन? 48 भयो कि भएन? 48 भयो। भनेपछि अब आउने तपाईँलाई चाहिएको त 50औं हो नि त। अब आउने के हुन्छ? आरएसटी हुन्छ कि हुँदैन? आरएसटी हुन्छ, हो आरएसटी। भनेपछि आर भनेको कति हो हुन्छ? आर भनेको 49, यस भनेको 50। यस भन्ने अप्सन छैन हामीसँग, छ हुनुपर्छ, यसमा अप्सन रङ रहेछ, यो यस हुनुपर्छ। ठिक छ, आर होइन, आर त हाम्रो यहाँ आएर 49मा छ, 50मा त यस। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो कि भएन? कुरो बुझ्नुभयो? यहाँ के गरेको? पहिलो प्याटर्न बिसिडी, दोस्रो सिडी, तेस्रो डिएफ भनेपछि पहिलोमा बी, दोस्रोमा सी, तेस्रोमा डी, तेस्रो पहिलोमा बी, दोस्रोमा सी, तेस्रोमा डी भनेपछि यसरी गर्दै जाँदाखेरि तेस्रोमा डी आएको छ। भनेपछि तपाईँले 16सम्म पुग्नु पर्यो, 16 तिया 48 होइन? भनेपछि 16औं नम्बर भनेको के हो त? 16 नम्बर त खासमा 16 नम्बर भनेको त पी हो, 16 नम्बर त पी हो, तर त्योभन्दा एउटा अगाडि लेख्नुपर्ने रहेछ, क्यूबाट सुरु गर्नु पर्यो, किनभने पहिलोमा बी छ। भनेपछि क्युआरएस, यसमा 48औं पुग्यौँ हामी। अब 49 र 50मा त यस आउँदो रहेछ होइन, यस आउँदो रहेछ, यसमा यस हुन्छ यसको एन्सर। कुरो बुझ्नुभयो? यो प्याटर्नहरू एकदमै इम्पोर्टेन्ट छ। तपाईँले यस्तो खालको सिक्वेन्सबाट यति औँ अक्षर यति औँ अक्षर भन्ने कुरा तपाईँले एकदमै गर्नुपर्छ है। यो क्वेसन गरौँ। 4 मध्ये अरू 3सँग नमिल्ने सङ्ख्या छान्नुहोस्। 4 मध्ये अरू 3सँग नमिल्ने सङ्ख्या छान्नुहोस्। 4 मध्ये अरू 3सँग नमिल्ने सङ्ख्या हो। क्यू आएको, क्यू राधे चौधरीजी, रागिनी दास, अवधेश यादवजी, ल भन्नुहोस् यसको एन्सर कति हुन्छ?
यसको एन्सर कति हुन्छ? 4 मध्ये अरू 3सँग नमिल्ने सङ्ख्या। अब यस्तो क्वेसनमा मैले तपाईँलाई भनेको छु जहिले पनि हैन, यसमा के हुन सक्ने सम्भावना हुन्छ? प्राइम नम्बर अथवा स्क्वायर क्युब नम्बर हैन, प्राइम अथवा स्क्वायर क्युब नम्बर। अब प्राइम हेर्नुभयो भने प्राइम नम्बर त यहाँ छैन, त्यस्तो प्राइम नम्बरै छैन हैन, किनभने यो दुईटा इभेन भइहाल्यो, यिनीहरूलाई पनि 3 ले गइहाल्छ, सरी हैन। प्राइम नम्बर त यहाँ छैन भनेपछि के गर्न सकियो यसमा? ल भन्नु त, प्राइम नम्बर छैन भने के गर्न सकियो त यसमा? अब स्क्वायर क्युबको छेउछाउ छ कि हेर्नु पर्यो। स्क्वायर क्युबको छेउछाउ छ कि 62, 64 को छेउ हुन्छ। 4 को क्युब गर्नुभयो भने 4 4 जा 16, 16 4 जा 64, यो -2 भयो। 126 भनेको 5 को क्युब प्लस 1 भयो। 123 भनेको 5 को क्युब -2 भयो। त्यसै गरी 341 भनेको 7 को क्युब -2 भयो, हो कि होइन? 7 को क्युब -2 भयो कि भएन? यस्तो प्याटर्न हुन्छ हैन, यस्तो प्याटर्न हुन्छ यसको। भनेपछि 6 को पनि हामीलाई थाहा भयो, 6 को 126 को 123 र 341 चाहिँ यसरी लेख्न मिल्ने रहेछ भने तपाईँले यसमा कुन फरक छ भनेर ठ्याक्कै थाहा पाउनु भएको भएन। Which is the odd one? यसमा मात्रै प्लस छ, अरू सबैमा 2 2 माइनस छ। भनेपछि 126 is the odd one. कुरो बुझ्यो? कति आयो त्यसको? 126 को एन्सर भयो, ठिक छ? कुरो बुझ्नुभयो? यसको क्रम पुरा गर्नुहोस् भन्यो, तल पछिको क्रम पुरा गर्नुहोस् त। यो एकदमै इन्ट्रेस्टिङ क्वेसन छ। ल तपाईँहरूले सेयर गर्नु भएको छैन भने हाम्रो लाइभ सेसन सेयर गरिदिनु होला। एकदमै लोकसेवालाई फोकस गरेर तपाईँको आउँदो नासु इक्जाम प्लस खरिदार इक्जाम र विभिन्न संस्थानको इक्जामको लागि पनि इम्पोर्टेन्ट, स्पेसली नासुको इक्जामको लागि भेरी भेरी इम्पोर्टेन्ट सेट हामी गर्दैछौँ। र यो सेटमा यो सेट चाहिँ तपाईँले बिहानै 9 बजे तपाईँले इक्जाम दिन पाउनुहुन्छ। त्यही 9 बजेको इक्जाम तपाईँले जुन दिइराख्नु भएको हुन्छ बिहानै 6 बजेदेखि नै, 9 बजे पनि होइन, अब 9 बजे थियो, हामीले त्यसलाई अझ घटाएर बिहान 6 बजेदेखि नै तपाईँले इक्जाम दिन पाउनुहुन्छ। त्यसको लागि के गर्नु पर्यो त? मिरास एकाडेमीको एप डाउनलोड गर्नुहोस्, मिरास एकाडेमीको एप डाउनलोड गर्नुहोस्, त्यसमा लगइन गर्नुहोस्, फ्रीमा तपाईँले इक्जाम दिन पाउनुहुन्छ है। ल अब साथीहरूले सेयर गर्नु भएको छैन है, सेयर गर्नु भएको छैन, मलाई थाहा छ तपाईँहरूले सेयर गर्नु भएको छैन। यो पोस्ट, यो लाइभ सेसनलाई सेयर गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अनि हामी चाहिँ यसको सोल्युसन गर्छौँ। आज फिडब्याक पनि गर्दैछौँ, हामी सेट 4 को फिडब्याक गर्दैछौँ। हिमांशु रजकजी, राजकुमार हर्कराज बिसी जी, ममता तामाङ, रागिनी दास, पूजन राई, अनिसा गुप्ता, सुरेश दाहाल। यसको ल मैले एकैछिन रोकेँ ल, साथीहरूले सेयर हो। तपाईँले एप डाउनलोड गर्नुभयो भने एपमा जिमेल माग्छ, तपाईँले जिमेल आइडी राखेर भित्र लगइन गर्नुहोस् है, फ्रीमा इक्जाम दिन पाइन्छ है, ठिक छ, इक्जाम दिन पाइन्छ। ल सेयर गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। त्यसपछि हामी यसको सोल्युसनमा जान्छौँ। एकैछिनलाई मैले यो क्लासमा एकैछिन हामी विश्राम लियौँ, तपाईँले सबैजनाले सेयर गरिदिनुहोस् अनि हामी अगाडि बढ्छौँ। अवधेश यादवजी, सुरेश शाहजी, लोकसेवा लक्ष्यजी, ल तपाईँहरूको तयारी कस्तो चल्दैछ ल भन्नुहोस्। तपाईँहरूले मजाले तयारी गर्दै हुनुहुन्छ। तपाईँहरूको तयारीमा चाहिँ यो क्वेसनहरू जुन मैले लिएर आएको छु, आफैले बसेर प्रिपेयर गरेर पास्ट क्वेसनहरू सिलेबसमा फोकस भएर पास्ट क्वेसनहरूलाई पनि म एउटा आधार मानेर इक्जाममा आउन सक्ने सम्भावित प्रश्नहरू छन् है। त्यही भएर तपाईँहरूले यसमा आउनुहोला र सेयर गरिदिनुहोस् ल। सेयर गर्नलाई एकदमै कन्जुसाइ नगर्नुहोस्, मजाले सेयर गरिदिनुहोस्, कन्जुसाइ नगर्नु होला है। गर्नुभयो, सेयर गरिदिनु भयो, त्यसपछि हामी अगाडि बढ्छौँ।
लक्ष्मी सुनार, जनक जोशीजी, अमृत विष्टजी, ल सेयर गरिदिनु भयो। ल अब अगाडि हेर्नुहोस्, अब यहाँ के छ, तलको चित्र क्रम पुरा गर्नु भनेको छ। क्रम पुरा गर्दाखेरि के हुन्छ, पहिलो, दोस्रो, तेस्रो, तेस्रोमा गइसकेपछि अब के हुन्छ, यहाँ एउटा लाइन तानेको छ, दोस्रोमा जाँदाखेरि के भयो, यो लाइन 90 डिग्री यहाँ घुम्यो, 90 डिग्री क्लकवाइज घुम्यो, यहाँ आइपुग्यो हो। अनि यो लाइन फेरि 90 डिग्री क्लकवाइज घुमेर यहाँ आइपुगेको हो, यस्तो लाइन है। अनि पछाडि के भइरहेछ हेर्नु त, यो एउटा लाइन एक्स्ट्रा थपिँदै गयो, यो फेरि 90 डिग्री घुम्यो, यहाँ आइपुग्यो, फेरि अर्को एक्स्ट्रा लाइन यहाँ थपियो। भनेपछि भएका लाइनहरू 90 डिग्री घुम्दै जाने, 90 डिग्री घुम्दै जाने, अनि एउटा एक्स्ट्रा लाइन चाहिँ थपिँदै जाने, एउटा एक्स्ट्रा लाइन चाहिँ थपिँदै जाने। भनेपछि यहाँ के हुन्छ, यहाँ के होला ल भन्नुहोस् त, अब के हुन्छ होला भन्दा एउटा एक्स्ट्रा त यहाँ थपिन्छ नै, यो 90 डिग्री यो 90 डिग्री घुमेर यहाँ आइपुग्छ होइन। त्यसै गरी अब यो 90 डिग्री घुमेर यहाँ आइपुग्छ, यो 90 डिग्री घुमेर यहाँ आइपुग्छ, यो होइन। हो यस्तो खालको तपाईँको चित्र कहाँनिर छ त्यो त्यसको राइट एन्सर हुन्छ। यस्तो खालको क्वेसन कहाँनिर छ, यस्तो खालको कहाँ भेट्नुहुन्छ ल भन्नु, एबिसिडी यो एमा छ होइन, ए नै राइट एन्सर भयो, यसको राइट एन्सर ए भयो, ठिक छ, राइट एन्सर ए भयो। यसरी यो 90 डिग्री घुमेको छ यो सबै, अनि यहाँ चाहिँ एउटा नयाँ आइरहेको छ जहिले। ल यो हेर्नु त, यो भेन डायग्रामको क्वेसन, भेन डायग्रामको क्वेसन एउटा इम्पोर्टेन्ट च्याप्टर हो Venn diagram. Males income tax payers र इम्प्लोइजलाई तलको कुन भेन चित्रले जनाउँदछ? मेल्स इन्कम ट्याक्स पेयर्स र इम्प्लोइजलाई, male income tax यसको एन्सर कति हुन्छ? यसको एन्सर कति हुन्छ ल भन्नु। सुशील श्रेष्ठजी, देव शाहजी, ल तपाईँहरूले सेयर गरिदिनुहोस् न एकचोटि, सेयर गर्नु भएको छैन, धेरै साथीहरूले सेयर गर्नु भएको छैन है, सेयर गरिदिनुहोस् त यो लाइभ सेसन, सेयर गरिदिनुहोस् यो लाइभ सेसन, मिरास एकाडेमीको लाइभ, मिरास एकाडेमीबाट भइरहेको लाइभ सेसनलाई तपाईँहरूले सेयर गरिदिनुहोस्। मेल्स इन्कम ट्याक्स पेयर्स र इम्प्लोइजलाई तलका कुन भेन चित्रले जनाउँदछ भनेर भनेको छ। मेल्स इन्कम ट्याक्स पेयर्स र इम्प्लोइज, यसमा अब तपाईँले भेन चित्र, अब यसको एन्सर हामी डिस्कस गर्छौँ, पहिला सेयर गरिदिनु होला, सेयर गरिदिनुहोस् त, त्यसपछि म यसको एन्सर भन्दैछु। सेयर गरिदिनु भयो? कसले सेयर गर्नुभयो ल भन्नुहोस्, कसले सेयर गर्नुभयो? माया चौधरीजी, उडिसा राई, गणेश सुवेदी सर हुनुहुन्छ, ममता तामाङजी, राजु चौधरी, पूजन रोय, सुरेश शाहजी, सेयर गर्नुभयो? सेयर गरिदिनुहोस्। सेयर गरिदिनु भयो त सेयर गरिदिनुहोस् ल, सेयर गर्नुहोस् फटाफट, अनि त्यसपछि हामी अगाडि बढ्छौँ। ग्रेट सर, एकदमै राम्रो छ सर, क्लास मलाई एकदम राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो सर भन्नुभएको छ सुरजजीले। ओके, अनि हामी यसै गरी एभ्री डे इक्जामसम्म आउँछौँ, इक्जामसम्म आउँछौँ। तपाईँहरूले चाहिँ सेयर मात्र गर्नुपर्छ, अरू केही गर्नु पर्दैन। हाम्रो यो फ्री लाइभ सेसन हो, सेयर गरिदिनुपर्छ, सेयरको पनि पैसा लाग्दैन होइन, त्यो पनि फ्री नै हो। तपाईँले सेयर मात्र गरिदिनुहोस्। र तपाईँको अझ म तपाईँलाई एउटा सूचना पनि के दिन चाहन्छु, तपाईँले चाहिँ एप डाउनलोड गरेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने एपबाट लाइभ इक्जाम दिन पाउनुहुन्छ। यो सबै इक्जाम जिके पनि हुन्छ, त्यहाँ जिके पनि हुन्छ, आइक्यू पनि हुन्छ, दुवैको लाइभ इक्जाम तपाईँले दिन पाउनुहुन्छ। बिहान 6 बजेबाट इक्जाम दिन पाइन्छ, every day every new set है। एप डाउनलोड गर्नुहोस्, त्यसमा जिमेल माग्छ, लगइन गर्नुहोस्, अनि त्यसपछि भित्र गएर इक्जाम दिनुहोस्। नासु खरिदारको फर्स्ट पेपर भनेर, नासु खरिदार लाइभ इक्जाम भनेर है, त्यसमा आउँछ, तपाईँले जानिहाल्नुहुन्छ भित्र गएपछि। अनि यसको एन्सर चाहिँ जहिले पनि भोलि बिहान पोस्ट हुन्छ मिरास एकाडेमीको पेजमा है, एन्सर सिट चाहिँ।
अब मेल्स इन्कम ट्याक्स पेयर्स र इम्प्लोइजलाई तलको कुन भेनचित्रले जनाउँछ भने मेल्स इन्कम ट्याक्स पेयर्स। अब हेर्नु, मेल्स र इन्कम ट्याक्स पेयर्समा के रिलेसन हो त? सम रिलेसन हो। किन भन्दा केही मेल्सहरू इन्कम ट्याक्स पेयर्स हुन्, केही इन्कम ट्याक्स पेयर्सहरू को हुन् त? मेल हुन्। केही सम रिलेसन हो, किनभने यो पनि केही मेलहरू इन्कम ट्याक्स पेयर, केही इन्कम ट्याक्स पेयर मेल। अब इन्कम ट्याक्स पेयर र इम्प्लोइज, इम्प्लोइज भने के हो त? कामदारहरू भने कि जस्तो कस्तो भने कामदारहरू, यो भनेको सम। किन भन्दा केही ट्याक्स पेयरहरू चाहिँ कामदार हुन्, इन्कम ट्याक्स तिर्ने सबै कामदार हुँदैनन्, कोही त कम्पनीको मालिक पनि हुनसक्छ। अनि इम्प्लोइज भनेको चाहिँ सबै इम्प्लोइजको पनि ट्याक्स हुँदैन नि त, कसै कसैको हुन्छ, कसैको ट्याक्स बिना इन्कम ट्याक्स तिर्नु नपर्ने पनि हुन्छ होइन। भनेपछि यो दुइटै सम रिलेसन रहेछ। अनि मेल्स र इम्प्लोइज पनि के हुन्छ? सम। किनभने केही पुरुषहरू इम्प्लोइज हुन्, केही इम्प्लोइजहरू मेल्स हुन्, सम रिलेसन आयो, सबै सम रिलेसन रहेछ। तिनटै सम भएको त कहाँ छ त? अप्सन बीमा छ कि छैन? तिनटै सम रिलेसन, केही केही तिनटैमा केही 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 सम्बन्ध भएको अप्सन कुन हो त? अप्सन बी हो कि होइन? यसरी तपाईँले गर्नु पर्यो। अर्को क्वेसन हेर्नु त, कुनै वस्तुको अङ्कित मूल्य क्रय मूल्यभन्दा 200% माथि राखियो। यदि 25% छुट दिई उक्त वस्तु 540मा बेचियो भने उक्त वस्तुको क्रय मूल्य पत्ता लगाऊ। के भन्दैछ त यहाँ भन्दाखेरि कुनै वस्तुको अङ्कित मूल्य क्रय मूल्यभन्दा 200% माथि छ। अङ्कित मूल्य भनेको एमपी, एमपी चाहिँ कति छ? मार्क प्राइस कति छ रे? सिपी भन्दा 200% माथि छ, सिपी भन्दा 200% माथि छ। भनेपछि यदि 25% छुट दिए उक्त वस्तु 540मा बेचियो, 25% छुट दिएर चाहिँ 540मा बेचिएको भने 25% छुट दिएर 540मा बेचियो भने उक्त वस्तुको क्रय मूल्य कति हो? अब यो क्वेसनलाई हामीले एउटा त सूत्र लगाएर पनि गर्न सक्छौँ होइन, तर हामी अब यहाँ छिटो छिटो गर्नका लागि, छिटो सर्टकट गर्नका लागि म तपाईँलाई एउटा ट्रिक दिन्छु। हेर्नु, जहिले पनि यो पर्सेन्टेज जुन दिएको हुन्छ नि, यसलाई तपाईँले के गर्नुहोस् भने नि ब्रेकडाउन गर्नुहोस्। यो ब्रेकडाउन जस्तो 25% भने कति हुन्छ हेर्नु त, 1/4। अनि त्यो 200% भने कति हो? 2/1 हो कि होइन? यति कुरा तपाईँले गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नु त, यदि 25% छुट दिई उक्त वस्तु 540मा बेचियो भनेको छ नि त, 540मा बेचिएको छ 25% छुट दिएर होइन, 25% छुट दिएर 540मा बेचिएको भनेपछि यहाँ हेर्नु त, 25% छुट दिएर तपाईँले के गर्न सक्नुहुन्छ भने जहिले पनि यस्तो क्वेसनमा सिपी एसपी र एमपीकै सम्बन्ध होइन त, सिपी एसपी एमपी हो कि होइन, सिपी एसपी अनि एमपी। अब यहाँ हेर्नु त, सिपी कति छ? सिपी कहाँबाट आउँछ हेर्नु त, 200% बढी छ, यहाँ छ, यहाँ छ, किनभने क्रय मूल्यभन्दा 200% माथि राखेको छ भनेको यदि एक चाहिँ क्रय मूल्यभन्दा 200% माथि भनेपछि यदि यो एक हुन्छ भने सिपी हेर्नुहोस् है, सिपी 1 हुन्छ भने सिपी र यो सिपी र एमपीको रिलेसन हो कि सिपी यदि 1 हुन्छ भने एमपी कति हुन्छ होला ल भन्नु। सिपी 1 हुन्छ भने एमपी कति हुन्छ? 200% माथि भनेको छ, क्रय मूल्यभन्दा पनि 200% माथि भने चाहिँ एकमा 2 थपेर राखेको 3 हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। अब अर्को 25% छुट भनेको छ भनेपछि एमपी 4 हो भने एक छुट दिएर 3 हुन्छ एसपी 3 अनि यो 4 हुन्छ। रेसियो लेखेको, रेसियो 1:3 सिपी र एमपीको, एसपीको चाहिँ 3:4। अब तपाईँले यस्तोमा के गर्ने त भन्दा सिपी एसपी एमपी तिनटैको रेसियो निकालिदिने। कसरी? जुन कमन छ दुइटैमा त्यसलाई सेम बनाउने, यो 3 यो 4, यसलाई 4ले मल्टिप्लाई गरिदिनु होइन, यसलाई 3ले मल्टिप्लाई गरिदिनु। अनि तपाईँलाई दिएको चाहिँ के छ त? 540मा बेचियो, 540 भनेको के हो त? एसपी हो कि होइन? हो। अब यहाँ हेर्नु त, यो 3ले मल्टिप्लाई गर्दा सबै मल्टिप्लाई हुन्छ, 3 3 9 भनेपछि 9 भनेको एसपी रहेछ, 9 भनेको 540 रहेछ हो। भनेपछि 1 भनेको कति रहेछ? 9 6 जा 50, 1 भनेको 60 रहेछ, 1 भनेको त 60 रहेछ।
भनेपछि तपाईँले सोधेको के छ त? क्रय मूल्य। क्रय मूल्य भने सिपी सोधेको। सिपी कति त? सिपी कति यहाँ हेर्नु त, 4ले मल्टिप्लाई गर्दा त 4 हुने सिपी। 4 भनेको चाहिँ कति रहेछ? 6 4 24, 240 रहेछ। हो, यस्तो क्वेसनमा तपाईँले सिपी, एसपी र एमपी को ठ्याक्कै के गर्नुहोस् भने सिपी, एसपी र एमपी को रिलेसन हेर्ने क्या। सिपी, एसपी, एमपी को रेसियो हेर्ने। रेसियो 25% छुट भन्छ भने चाहिँ 4 एमपी हो भने 1 छुट, 4 एमपी हो भने 1 छुट गरेर 3, 200% माथि राखेको छ सिपी भन्दा, सिपी 1 हो भने 2 थपेर राखेको छ, 3 राखेको छ एमपी। अनि तिनटैको रेसियो कसरी निकाल्ने? जुन दुइटैमा छ दिएको छ यो तिनटै रेसियोमा दुईटाको छ, दुईटाको भ्यालु जुनमा छ त्यसलाई बराबर बनाउनु। 3 4ले मल्टिप्लाई गरेर 4 3ले यो सबै मल्टिप्लाई हुन्छ, यो सबै। अनि तपाईँलाई दिएको के छ त? एसपी भनेपछि एसपी भनेको 3 3 9, 9 भनेको 540 हो, 1 भनेको 60 हो। तपाईँलाई चाहिएको सिपी भनेपछि 4 भनेको 4 इन्टु 60 240 हो है। यो रेसियो तिनटैको रेसियो पत्ता लगाएर नि गर्ने के। कडेल कविताजी हुनुहुन्छ, देव कुमार यादवजी, कडेल कविताजी, रागिनी दास, देव कुमार यादव लोकसेवा लक्ष्यबाट आउनु भएको छ। र तपाईँहरू सबैजनाले यसको प्र्याक्टिस गर्नुहोस् र तपाईँहरू सबैजनाले यदि सेयर गर्नु भएको छैन भने सेयर गरिदिइहाल्नुहोस् त, अहिले सेयर गरिदिइहाल्नु ल। यो लाइभ सेसनलाई सेयर गरिदिनुहोस् अनि त्यसपछि हामी अगाडि बढ्छौँ, ठिक छ। 7 नम्बर क्वेसनमा के भन्छ? 4 मध्ये अरू 3सँग नमिल्ने शब्द छान्नुहोस् रे। 4 मध्ये अरू 3सँग नमिल्ने शब्द छान्नुहोस्। 4 मध्ये नमिल्ने, अब चप, स्लिट, चिर्प र स्लाइस भन्छ। यो इङ्ग्लिसमा लेखेको छ। इङ्ग्लिसमा के भनेको होला? चप, चप भनेको काट्नु हो, स्लिट भनेको पनि एक प्रकारको काट्नु नै हो, स्लाइस गर्नु भनेको पनि कट्ट दुई टुक्रा पार्नु, त्यो पनि काट्नु नै हो। तर चिर्प चाहिँ होइन, किनभने चिर्प भनेको के हो त? यो चराचुरुङ्गीको आवाज हो, चराको आवाज हो। भनेपछि सबैभन्दा फरक कुन भयो त यहाँ? चिर्प भयो, किनभने यो सबै के हो त? एक प्रकारको काट्नु हो, काट्नु, काट्नुसँग सम्बन्धित छन् है। यो एबिसी तिनटै चप, स्लिट, स्लाइस छ, तिनटै काट्नुसँग सम्बन्धित छन्। ती चाहिँ के हो त भन्दाखेरि यो चराको आवाज हो। यस्तो यसबाट नमिल्ने भनेको सी भयो। ल यो हेर्नु त, यो कोडेड इक्वेसनको क्वेसन, कोडेड इक्वेसन पनि तपाईँको लागि इम्पोर्टेन्ट छ। कोडेड इक्वेसनबाट तपाईँलाई सोधिरहेको छ इक्जाममा है, तपाईँको नासुको इक्जाममा पनि सोधिराखेको छ, हैदारको इक्जाममा पनि सोधिरहेको छ यो च्याप्टरबाट। कोडेड इक्वेसनले के भन्छ हेर्नु त, 56 इन्टु 11 गर्नुभयो भने 9 हुन्छ अरे, 37 इन्टु 13 गर्दा 6 हुन्छ, 42 इन्टु 12 गर्दा 3 हुन्छ। अब यो मल्टिप्लाई गर्दा त कहाँ 9 हुन्छ त, धेरै हुन्छ। तर यो कोड हो क्या, कोड हो, यो मल्टिप्लाई नै हो भन्ने होइन। कुनै एउटा रिलेसन तपाईँले निकाल्नु जसले 9 आउँछ। यसको राइट एन्सर कसले भन्नुभएको छ? हर्कराजजीले, राजु चौधरीजी, खेमजीको मिले छैन, समिता चौधरीजी, गणेश सुवेदी सुजनजीको पनि करेक्ट छ, देव कुमार यादवजीको पनि, उक्रेन कुमारजीको पनि ठिक छ। यो के हो त यसको राइट एन्सर हेर्नु, यो 5 6 यो कसरी आएको? 5 र 6लाई जोडेर माइनस 1 प्लस 1 गर्नु त कति हुन्छ? 11 माइनस 2 9, यसरी आएको 9। अब 3 7 हेर्नु त, 3 प्लस 7लाई 1 र 3 जोडेर कति हुन्छ? 10 माइनस 4 गर्दा 6 हो। यसरी आएको के, यसरी आएको कुरो बुझ्नुभयो? यसरी चाहिँ आएको छ। भनेपछि त यस्तो प्याटर्न छ भनेपछि 87 77 कस्तो हुन्छ त? 8 प्लस 7 यो अङ्कहरूलाई जोड्ने माइनस 7 प्लस 7 भनेपछि 8 7 15, 15 माइनस 14 1 है। यसको राइट एन्सर के हुने भयो? 1 हुने भयो। राइट एन्सर कति हुन्छ त? 1, 1। रागिनी दास, ममता तामाङ, समीर चौधरीजी तपाईँहरूको ठिक छ।
यसरी यो कोड पत्ता लगाउनु पर्यो। यो क्वेसन 9 नम्बरमा जाउँ हामी। र अब यो क्वेसन यो सोल्युसन गर्नुभन्दा अगाडि तपाईँहरूले यो लाइभ क्लास जुन भइरहेको छ यसलाई तपाईँले सेयर गर्नुहोस्, अनि मात्र हामी यसको सोल्युसन गर्छौँ अनि सोल्युसन गरेर अगाडि बढ्छौँ। तपाईँहरूले सेयर एकचोटि गरिदिनु होला, ठिक छ? सेयर गरिदिनुहोस् त। सेयर नगर्नु भएको साथीहरूले सेयर गरिदिनु होला। म कसले सेयर गर्नुभयो हेर्दैछु है, सेयर गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सेयर गरिदिनुहोस् न सेयर। अवधेश यादवजी, ममता तामाङ, रागिनी दास, समीर चौधरी, देव कुमार यादवजी, सन्तोष कुमार गुप्ता, अमृता दास, टेकेन्द्र विश्वकर्मा। यो मिरास एकाडेमीबाट लाइभ क्लासलाई, मिरास एकाडेमीको पेजको लाइभ क्लासलाई सेयर गरिदिनुहोस् हैन। त्यसपछि अनि हामी यसको सोल्युसनमा हामी दौडिन्छौँ, त्यसपछि यसको सोल्युसन हामी गर्छौँ। ल हामीले 1 मिनट रोक्यौँ, 1 मिनटमा कति सेयर पुऱ्याउनुहुन्छ म हेर्छु है त। 1 मिनट मैले यसलाई रोकेँ, त्यसपछि यसको सोल्युसन हामी 50 सेयर पुऱ्याइदिनुहोस्, 50 सेयर। समीर चौधरीजीलाई उहाँ सधैँ आउनुहुन्छ क्लासमा आउनुहुन्छ, उहाँले प्र्याक्टिस गर्नुहुन्छ धेरै है। तपाईँहरूको इक्जाम राम्रो होस् हाम्रो शुभकामना छ। अब आउँदो इक्जामको एकदमै तयारी तपाईँहरूले गर्नुहोला होइन, त्यसमा हामीले साथ सहयोग गर्छौँ। तपाईँले एप डाउनलोड गरेर चाहिँ यसबाट लाइभ इक्जाम दिनुहोस्, प्र्याक्टिस हुन्छ तपाईँहरूको लागि बिना शुल्क, निःशुल्क, ठिक छ। सेयर गर्नुभयो, ठिक छ, सेयर गरिदिनुहोस् अनि त्यसपछि हामी अगाडि बढ्छौँ। एपको नाम के हो सर? मिरास एकाडेमी एप। एपको नाम के हो? मिरास एकाडेमी। एपको नाम पनि यही छ, मिरास एकाडेमी। तपाईँले सर्च गर्नुभयो भने धेरै डाउनलोड भइसकेको छ यो एप, तपाईँले डाउनलोड गरेर है यसबाट लाइभ प्र्याक्टिस गर्न सक्नुहुन्छ, ठिक छ। गर्नुभयो, सेयर गर्नुभयो। ल अब हामी यसको सोल्युसनमा जान्छौँ। हेर्नुहोस् त यहाँ के भन्छ, अनिता वरुण भन्दा 300 दिन जेठी छिन् र सन्दीप अनिता भन्दा 50 हप्ता जेठो छ। अब हप्ता जेठो भन्यो भने के हुन्छ हाम्रो डेट एन्ड क्यालेन्डरमा? एक हप्ता भनेको 7 डेज होइन, 7 डेज भनेको कति, अड डेज कति, 0। भनेपछि हप्तामा हप्ता जति भने पनि दिन त्यही नै हुन्छ, बार त्यही नै हुन्छ। आजको एक हप्तापछि यही आजकै बार आउँदैन त, आउँछ नि। भनेपछि यो तपाईँले हप्ता देख्ने बित्तिकै सन्दीप अनिता भन्दा 50 हप्ता जेठो भनेपछि सन्दीप र अनिता एउटै बार जन्मेका हुन्। भन्नुको अर्थ सन्दीप मङ्गलबार जन्मेको हो भने अनिता पनि मङ्गलबार नै जन्मिएकी हुन्। त्यसपछि के भन्छ, अनिता वरुण भन्दा 300 दिन जेठी, भन्नुको अर्थ 300 दिन अगाडि जन्मेको हो कि होइन? 300 दिन अगाडि जन्मेको भनेपछि अनिता पछि 300, अनिताको 300 दिन पछि वरुण जन्मेको भनेपछि 300 दिन भने कति हो? अड डेज हेर्नु त, 300 भने कति अड डे? 7 चौको 28 हुन्छ, 20 आउँछ, 7 दुना 14 भनेपछि 6 अड डेज हुने भयो होइन। 300 दिन पछि भनेको 6 दिन अघि 6 अड डेज भयो भनेको यसलाई -1 गरे पनि हुन्छ, +6 भने -1 भनेपछि मङ्गलबारबाट -1 गर्नुभयो भने कुन बार आउँछ? सोमबार आउँछ। यसको एन्सर के हुन्छ? सोमबार, मन्डे। यसको एन्सर के हुन्छ त? मन्डे हुने भयो। बुझ्नुभयो?
अनिता मङ्गलबार जन्मेको, किनभने सन्दीप र अनिताको हप्ताको मात्रै फरक छ, 50 हप्ता जेठो भने पनि 60 हप्ता जेठो भने पनि एउटै बार हुन्छ, किनभने एक हप्ताको अड डे 0। अनि त्यसपछि बाँकी वरुण त 300 दिन पछि जन्मेको, 300/7 गर्नु हो भने 6 अड डे भनेको -1, मङ्गलबारबाट -1 गर्दा सोमबार। ल यो क्वेसन गरौँ। तल दिएको चित्रहरूमध्ये अरू 3 चित्रसँग मिल्ने शब्द छान्नुहोस् रे। तल दिएको चित्रहरूमध्ये अरू 3सँग नमिल्ने चित्र छान्नुहोस् रे। नमिल्ने भनेपछि अड छान्नुहोस् भने odd, choose the odd, odd one out, odd one out गर्नुहोस् त ल। अड वान आउट कुन हुन्छ? सबैमा के छ यहाँ? यहाँ सबैमा सर्कल छ, एउटा डट छ, यो डट छ, सर्कल ट्रायङ्गल स्क्वायर छ, सर्कल ट्रायङ्गल र यो रेक्टेङ्गल छ, भित्र एउटा कालो डट छ। कुन फरक छ? अलिकति ध्यान दिनुभयो भने यसमा यो फरक हुन्छ। किन? यो सर्कल र रेक्टेङ्गल बिचमा सर्कल र ट्रायङ्गल, यो सर्कल रेक्टेङ्गल, यो चाहिँ के छ त हेर्नु त, ट्रायङ्गल र रेक्टेङ्गल भनेपछि यसमा के छैन त, के इन्भल्भ छैन। हेर्नु त, यो यसमा सर्कलै छैन, यो चाहिँ सर्कलभित्र परेन, यो भित्र परेको छैन, अरू सबैमा परेको छ। हेर्नु त, अरू सबैमा परेको छ। तपाईको यो भित्रको कालो डट चाहिँ सर्कलभित्र परेको छ, यहाँ चाहिँ सर्कलभित्र परेको छैन यो डट, त्यही भएर अप्सन डी भयो। ल यो क्वेसन गरौँ। कुनै एक हप्ता बसन्तपुर दरबार औसत 40 जनाले भ्रमण गरेका थिए। कुनै एक हप्तामा औसत कति जनाले भ्रमण गरेका थिए त? कुनै एक हप्ता बसन्तपुर दरबार औसत 40 जनाले भ्रमण गरेका थिए। भन्नुको अर्थ कुनै एउटा हप्ता 7 दिन, 1 2 के भनेको 1 दिन 2 3 4 5 6 7, यो 7 दिनमा औसतमा भन्ने हो भने प्रत्येक दिन 40-40 जनाले भ्रमण गरेका थिए के भनेको प्रत्येक दिन 40 40 40 40 जनाले भ्रमण गरेका थिए रे। भने यदि दरबार बन्द रहेको दिनलाई नगन्ने, अब सबै दिन दरबार चालु हुँदैन, कुनै दिन दरबार बन्द हुन्छ। यदि बन्द भएको दिनलाई छोड्ने हो भने चाहिँ औसत फेरि 16ले बढ्छ, किनभने बन्द भएको दिन त कोही भ्रमण गर्दैन नि हो, त्यो बाहेक चाहिँ 16ले बढ्छ, त्यसलाई हटाउने हो भने 16ले बढ्छ। 16ले बढ्छ भनेपछि अब यहाँ हेर्नु त, उक्त हप्ता कति दिन दरबार बन्द भएको थियो, बन्द चाहिँ कति दिन भएको थियो? अब यहाँ हेर्नु, एक हप्ताको औसत प्रत्येक दिन 40-40 भनेपछि जम्मा कति व्यक्ति, जम्मा भ्रमण गर्ने कतिजना मान्छे हुन्छन् ल भन्नु त? 7 इन्टु 40 हो कि होइन? 280 जनाले भ्रमण गरेका हुन्, 280 जनाले भ्रमण गरेका हुन् हो भने अब दरबार बन्द भएपछि चाहिँ औसत 16ले बढ्छ भनेपछि 40बाट औसत बढेर कति पुग्छ? 56 पुग्छ। 16ले बढ्छ रे औसत, होइन? 16ले भनेको 56 पुग्छ। अब भनेपछि हेर्नुहोस्, अब 56 औसत पुगेको छ 16ले बढेर, अनि मान्छे 280 जना भनेको त, 280 जना भनेको त जुन दिन खुला छ त्यही दिन त जाने हो नि, होइन? जुन दिन खुला छ त्यही दिन, जुन दिन खुल्ला छ त्यही दिन नै जाने हो। भनेपछि कति दिन खुल्ला थियो हेर्नुहोस् त, खुला दिन कति दिन खुल्ला थियो दरबार भन्दाखेरि 280 जना, 280 जना हो, 280 जना जम्मा मान्छे, अनि प्रत्येक दिन चाहिँ 56 जनाले भ्रमण गर्ने हो भने औसत 16ले बढिसकेपछि यो कति हुन आउँछ? 56ले भाग गर्नुभयो भने कतिले पुग्छ? 5, ठ्याक्क 5 भनेको 5 दिन, 5 दिन चाहिँ खुल्ला थियो कि भने कति दिन बन्द थियो? 2 दिन बन्द हो कि होइन? कति सजिलो छ तर एकदमै राम्रो क्वेसन। 5 दिन खुला थियो भने 2 दिन बन्द भयो नि त, कुरो बुझ्नुभयो? यसरी गर्नु पर्यो। 7 दिनमा जम्मा यति मान्छे थिए, त्यति मान्छे भ्रमण गरे। अब मानौ बिदा भएको दिनलाई हटाएर मान्छे आएको दिन मात्रै गन्ने हो भने चाहिँ औसत 56 हुन्छ। भनेपछि 280 जना 56 औसतले कति दिन हो त? 5 दिन हो नि त। भनेपछि 2 दिन बिदा, 2 दिन चाहिँ बिदा थियो त्यहाँ। यो क्वेसन गरौँ। तलको प्रश्नको चित्रहरू जोड्दा कुन विकल्प बन्छ? तलको प्रश्नको चित्रहरू जोड्दा कुन विकल्प बन्छ? यो चित्रहरू सानो सानो टुक्रा जोड्दा कुन बन्छ भन्ने छ। यसमा तपाईँले अब रङ छिटो देखिन्छ के, जुन चाहिँ छैन त्यसलाई पहिला हटाइदिइहाल्ने। जस्तो यहाँ हेर्नु, यो यत्रो भाग त हाम्रो कहीँ पनि छैन नि, मानव यो ब्रेड हो अरे कि रोटी, यत्रो भाग रोटी त छँदै छैन नि, यहाँ छ र होइन, यो त पिज्जा जस्तै छ होइन, पिज्जा मान्नु न यसलाई। ल यत्रो पिज्जा, यति ठुलो टुक्रा पिज्जा छँदै छैन भने यो अप्सन रङ हो होइन। त्यसै गरी यत्रो ठुलो यो के भन्छ त अब्ट्युस एङ्गल के, राइट एङ्गल भन्दा बढी, 90 डिग्री भन्दा बढी यो एङ्गलको यस्तो खालको टुक्रा यहाँ छँदै छैन भने यो पनि अप्सन रङ। त्यसै गरी यो टुक्रा छँदै छैन, यहाँ यो टुक्रा छँदै छैन भने चाहिँ बाँकी के भयो त? सी होइन, सी हो नि त। यो सबै मिल्दा सी बन्दो रहेछ भने तपाईँले अप्सनबाट हेर्नु पर्यो, अप्सनबाट हेरेर टक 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 छाटेर हटाइदिनु, ठिक छ। ल यो गरौँ त सिरिजको क्वेसन। प्रश्न चिन्हको स्थानमा सही विकल्प छानी मेट्रिक्स पुरा गर्नुहोस्। सीताञ्जली यादव, अशोक शर्माजी, त्यसै गरी रानी शाहजी, अमृता दास, हर्कराज विशी, अवधेश यादव, समीर चौधरी, हर्कराज, रागिनी दासजी। ल हेर्नु अब के हुन्छ, अब के हुन्छ यसको एन्सर? ल भन्नु त यसमा के हुन्छ? यो फिगर म्याट्रिक्सबाट तपाईँको इक्जाममा सोध्छ। तपाईँले यहाँ आएर प्र्याक्टिस गर्नुभयो भने तपाईँको एकदमै कन्फिडेन्स बढ्छ, तपाईँको इक्जाम राम्रो हुन्छ है। तपाईँ एभ्रिडे यो प्र्याक्टिस गर्नुहोस्, फिडब्याक सेसनमा आउनुहोस्, आफूले इक्जाम दिनुहोस्, मेहनत गर्नुहोस् है। तपाईँले फर्स्ट पेपर सजिलै पास गर्नुहुन्छ। हेर्नु यहाँ के छ, यहाँ एउटा थियो, यहाँ दुईटा हुने भयो, यहाँ एउटा दुईटा तिनटा, यहाँ चाहिँ दुईटा तिनटा। अब कतिवटा होला यहाँ? यहाँ चारवटा हुनु पर्यो, चारवटा हुनु पर्यो भनेपछि यो तिनवटालाई काटिदियो। माथि के छ हेर्नु त, यहाँ white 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 white, तल ब्ल्याक ब्ल्याक ब्ल्याक, माथि के हुँदो रहेछ व्हाइट, तल ब्ल्याक हुँदो रहेछ। अब यसमा माथि व्हाइट तल ब्ल्याक, यो व्हाइट माथि छ तल ब्ल्याक छ, अप्सन डी भएन। कति सजिलो छ होइन, जान्नुभयो भनेदेखि त सजिलो छ नि। अप्सन डी भयो नि त, तलपट्टि ब्ल्याक हुनु पर्यो, माथि व्हाइट छ, ठिक छ। यो तरिकाले तपाईँले इक्जाम दिएर आउनुहोस् ल, इक्जाम दिनु भएको छैन भने पनि यो क्वेसन हेर्नुहोस्, अहिले पनि तपाईँले सल्भ गर्ने प्रयास गर्नुहोस्। यहाँ के भन्छ, प्रश्न चिन्हको स्थानमा सही विकल्प छानी मेट्रिक्स पुरा गर्नुहोस्। ल यो एकछिन दिमाग लगाउनुहोस् त, यसको एन्सर कसले भन्नुहुन्छ? ल म यहाँबाट तपाईँले राइट एन्सर भन्ने साथीहरूको नाम लिन्छु। अवधेश यादवजीले डी भन्नुभएको छ। ल ममता तामाङले पनि मिलाउनु भएको छ डी। यसको एन्सर कति हुन्छ ल भन्नु? शोभा विष्टले भन्नुभएको छ डी। एन्सर कति हुन्छ ल भन्नु? अब यहाँ हेर्नु, यहाँ के भइरहेको छ भनेदेखि नि, यहाँ एउटा छ, यहाँ अर्को, यहाँ अर्को, तल तिनवटा छ। यो के भएको? 13 हेर्नु त, 13 को डबल गर्नु, 13 दुना 26 प्लस 1, 16 दुना 32 प्लस 1, 17 दुना 34 प्लस 1, 21 दुना 42 प्लस 1। यो प्याटर्न फलो भएको भएन। हेर्नु त, 16 दुना 16 को डबल गर्नु 32 हुन्छ, 32मा 1 थप्नु 33। हेर्नुहोस् अब 13 को यहाँ 27, 13 दुना 26 प्लस 1 गर्नुहोस् 27। यहाँ पनि मिल्छ 17 दुना 34 प्लस 1, 21 दुना 42 प्लस भनेपछि यहाँ के हुने भयो? 30 दुना 60 प्लस 1 कति? 61। 25 दुना 50 प्लस 1 कति? 51। यति हेर्ने बित्तिकै तपाईँको अप्सन यो भइसक्यो। बिचमा के भएको रहेछ? 9। 16 र 13 को फरक कति? 16 माइनस 3 कति? 16 माइनस 13 3 हैन, 3 को स्क्वायर गरिदिनु 9। 21 माइनस 17 कति? 17 4 21, 4 को स्क्वायर गरिदिनु 16। 30 माइनस 25 कति? 5, 5 को स्क्वायर गरिदिनु 25। डिफरेन्सको स्क्वायर चाहिँ बिचमा लेखा रहेछ, डिफरेन्सको स्क्वायर बिचमा, डिफरेन्स यसको फरकको स्क्वायर चाहिँ बिचमा। ल यो क्वेसन गरौँ। ल नयाँ साथीहरूले एकचोटि सेयर गरिदिनुहोस् ल, अन्तिम पटक सबैजनाले सेयर गरिदिनुहोस्, सबै नयाँ साथी पुरानो साथी सबैजनाले सेयर गरिदिनु होला। हामीले 50 सेयर हामीले पुऱ्याउनु पर्छ, जसरी पनि 50 सेयर हामीले पुऱ्याउनु पर्छ। तपाईँहरूले अहिले गरिदिनु भयो भने पुग्छ यो। ल सेयर भनेको, ल सेयर यो लाइभ सेसनलाई मिराज एकाडेमीको। ल अनि तपाईँले इक्जाम पनि सधैँ दिन पाउनुहुन्छ, एप डाउनलोड गर्नुहोस्, लगइन गर्नुहोस् अनि बिहान बिहान 6 बजीदेखि इक्जाम दिनुहोस्। टाइम हुन्छ, टाइम सेड्युल हुन्छ, त्यहाँ तपाईँले एन्सर टिक लगाउनुपर्छ। सेयर गर्नुभयो सबैजनाले? सेयर गर्नुभयो? राजु चौधरीजी फेसबुकमा गएर, फेसबुकबाट यो क्वेसन हेर्नु। अब यो क्वेसनमा के भएको छ? 11 17 25 19, के भएको होला? यहाँ हेर्नु, यसको लजिक के हो? लजिक के हो? लजिक के हो? 11 र 25 जोड्ने, त्यसबाट 17 घटाउने गर्दा 19 आउँछ, 19 आउँछ। यसै गरी हेर्नु, 6 र 34 जोड्नुहोस् कति हुन्छ? 40, 40बाट 12 घटाउनुहोस् 28 आउँछ। पहिलोको दोस्रोको कुरो बुझ्नुभयो? 11 र 25 जोड्ने माइनस 17 घटाउने यो आउँछ। भनेपछि यहाँ के हुन्छ त अब भन्दा 8 र 19 जोड्ने माइनस यक्स घटायो भने 11 हुन्छ। भनेपछि यक्स बराबर कति हुन्छ त? 19 र 27 माइनस 11 गर्दाखेरि 16 हुने भयो कि भएन? हो, 16 हुन्छ। 16 आउने भयो एन्सर, 16 आयो भने त ठिक छ। यसरी यो लजिक थाहा पाउनु भयो भने त केही पनि छैन। यो क्वेसन गरौँ। जेकेएलएम र एन 5जना व्यक्तिहरू छन्, प्रत्येक फरक गतिमा दौडिरहेका अरे। यिनीहरू दौडिरहेका छन्, सबै फरक फरक गतिमा, फरक फरक स्पिडमा दौडिरहेका छन्। यमले यल भन्दा छिटो तर के भन्दा बिस्तारै दौडेको थियो भनेपछि यस्तो क्वेसनमा तपाईँले कहाँबाट सुरु गर्ने भने नि, यस्तो क्वेसनमा तपाईँले के गर्नुहोस् भने नि, यमले यल भन्दा छिटो तर के भन्दा बिस्तारै भनेपछि यल भन्दा छिटो भनेको यमलाई माथि राख्ने, यल भन्दा छिटो तर के भन्दा बिस्तारै रे, के भन्दा चाहिँ बिस्तारै भनेपछि के त त्यो भन्दा नि माथि रहेछ होइन त। हेर्नु त यहाँ के भन्दैछ, यमले यल भन्दा छिटो तर के भन्दा बिस्तारै भनेपछि के त अझ माथि रहेछ, दौडेको थियो। जेले एकजना भन्दा बिस्तारै दौडेको थियो, जेले एकजना भन्दा बिस्तारै दौडेको थियो भन्नुको अर्थ जे को तल एकजना भन्दा बिस्तारै दौडिएको भनेपछि जे कहाँ हुन्छ ल भन्नुहोस्, एकजना भन्दा मात्रै बिस्तारै, अरू सबैलाई जितेको, अरू सबैलाई जितेको है। अब अर्को कुरा हेर्नु, यलले सबैभन्दा बिस्तारै दौडेको थिएन रे, यल यहाँ तल, यल सबभन्दा बिस्तारै छैन, यलको तल पनि कोही छ, यलको तल पनि कोही छ भनेपछि बाँकी को को छ हेर्नु त, के यम यल भइसक्यो, के यम भइसक्यो। अब जे र यन बाँकी छ, हो जे र यन बाँकी छ। अब यल सबैभन्दा बिस्तारै दौडेको थिएन भनेपछि तल यहाँ के हुनसक्छ? जे र यल हुनसक्छ। अनि तपाईँको यहाँ जे हेर्नु त, जेले एकजनाभन्दा बिस्तारै दौडेको थियो भनेपछि यहाँ लास्टमा त पक्कै हुँदै हुँदैन, लास्टमा भने चाहिँ सबैभन्दा बिस्तारै हुन्छ, लास्टमा त होइन जे, भनेपछि जे त माथि हो, एकजनाले जितेको छ जेलाई, भनेपछि जे त यहाँ हुने भयो, एकजनाले जितेको छ। अनि बाँकी को छ त अब? यन, यन छ, यन त यहाँ राख्न पाइयो नि त, यन त जहाँ पनि राख्न पाइयो। यो ऱ्याङ्किङ गर्नु पर्यो तपाईँले, यसरी ऱ्याङ्किङ गर्नु पर्यो। अनि तेस्रो छिटो गतिमा दौडेको को, तेस्रो छिटो को छ भनेर सोधिरहेको छ तपाईँलाई हो। तेस्रो छिटो दौडेको को तपाईँलाई यही सोधेको, ठिक छ। ल यसलाई हामीले एकचोटि फेरि हेरौँ। ल जे के एल एम एन पाँचजना व्यक्ति छन्, प्रत्येक फरक गतिमा। यमले यल भन्दा छिटो, यम चाहिँ यल भन्दा छिटो तर के भन्दा बिस्तारै दौडेको। जेले एकजना भन्दा बिस्तारै दौडेको थियो, जे चाहिँ एकजना भन्दा मात्र बिस्तारै भने दोस्रोमा जे आउनै पर्यो। अनि त्यसपछि यलले सबैभन्दा बिस्तारै दौडेको थिएन, यल सबैभन्दा लास्ट होइन भनेपछि लास्टमा एउटा मान्छे राख्नै पर्यो, भनेपछि यन हुने भयो नि त होइन। भनेपछि यसको एन्सर के भयो त? तेस्रो छिटोमा को दौडेको? यम दौडेको कि होइन? तेस्रो छिटो यम भयो नि त, थर्ड भने कि यो क्वेसन गर्नु, यो रेसियोको क्वेसन। एक व्यक्तिले आफ्नो सम्पत्ति यसरी बाँड्छ कि उसको छोरा र श्रीमतीले पाउने सम्पत्तिको अनुपात 3:1 छ, उसको श्रीमती र छोरीले पाउने सम्पत्तिको अनुपात 3 पनि 3:1 नै छ भने यदि छोरीले छोराभन्दा 10,000 कम पाई भने उक्त मान्छेको जम्मा सम्पत्ति कति छ? कति हो ल भन्नुहोस्, कति हुन्छ अब यसको एन्सर भन्दा एक व्यक्तिले आफ्नो सम्पत्ति यसरी बाँड्छ कि छोरा र श्रीमतीले पाउने रेसियो कति? छोरा, यो रेसियोको क्वेसन हो क्या, छोरा र श्रीमतीको रेसियो कति छ? 3:1। त्यसै गरी श्रीमती र छोरीको रेसियो कति छ? यो चाहिँ 3:1, यो पनि श्रीमती छोरी। अब यसको लागि के गर्ने रेसियो? हामीले ट्रिक जानेका छौँ नि, क्लासमा मैले पढाएको छ तपाईँले, यस्तो गर्नु, मल्टिप्लाई गर्नु, 3 3 जा 9, 3 1 यो 1 हुन्छ भनेर। अब के भन्दैछ, यदि छोरीले छोराभन्दा 10,000 कम पाए, छोरीले छोराभन्दा 10,000 कम, छोरा र छोरीको फरक कति छ? 9 1, 9 र 1 को फरक कति? 8। भनेपछि 8 भनेको कति रहेछ? 10,000। 8 भनेको 10,000 रहेछ। भने मान्छेको सबै सम्पत्ति कति? सबै सम्पत्ति जोड्दा 9 10 11 12 1 13 हो। 8 भनेको 10,000 रहेछ भने 13 भनेको कति हो? 8 भनेको 10,000 हो भने 13 भनेको 1 भनेको कति हो? 10,000 बाई 8 होइन? अनि 13 भनेको कति हो भन्दा 10,000 बाई 8 इन्टु 13 गर्नु पर्यो, हो कि होइन तपाईँको एन्सर? अब यसको लागि तपाईँले काटिदिनुहोस्, यसमा 8ले काट्दा कति हुन्छ त भन्दा 8 8 1 जा 8 20, 8 2 जा 16, 8 5 जा 40, 1250। 1250लाई 13ले मल्टिप्लाई गर्नुहोस् त कति आउँछ एन्सर? 1250लाई 13ले, 1250लाई 13ले भनेको 10 प्लस 3ले गर्ने कि 13ले सिधै गरेर तपाईँलाई गाह्रो लाग्छ भनेदेखि यसरी गरिदिनुहोस्। अब 125 तिया कति हुन्छ? 0 5 तिया 15 7 375। यो सबै जोड्दा कति आउने भयो? 0 5 7 5 12 को 2 3 4 5 1 6, 16,250 आयो कि आएन? ल भन्नु, 16,250 आयो। जम्मा सम्पत्ति कति रहेछ? 16,250। 16,000 होइन, 16,250। किन? जम्मा सम्पत्ति त 9 10 11 12 1 13 हो नि त। 9 10 11 12 13 सबैको सम्पत्ति जोड्नु पर्यो नि, 16,250। ल यो क्वेसन गर्नु त, यो पनि एकदमै राम्रो क्वेसन।
यो डिस्टेन्स एन्ड डिरेक्सनको क्वेसन तपाईँको इक्जाममा सोध्ने क्वेसन, इक्जाममा अवश्य सोध्ने क्वेसनहरू। जस्तै पूर्वतर्फ फर्केर तपाईँ बायाँतिर घुम्नुहुन्छ र 10 गज हिँड्नुहुन्छ हो। त्यसपछि फेरि बायाँतिर घुम्नुहुन्छ, 10 गज हिँड्नुहुन्छ र अब दायाँतिर 45 डिग्री घुम्नुहुन्छ र सिधै 50 गज हिँड्नुहुन्छ। भनेपछि अब सुरु बिन्दुबाट तपाईँ कुन दिशामा हुनुहुन्छ? यस्तो क्वेसन आयो हो। तपाईँले सिधै हेर्नु त ल, तपाईँले फिगर बनाउनु भयो, पूर्वतर्फ फर्केर तपाईँ बायाँतिर घुम्नुहुन्छ, तपाईँ पूर्वतिर फर्किनुभयो, बायाँ भनेको माथि गइहाल्नु पर्यो, बायाँ लेफ्ट ह्यान्डतिर, बायाँतिर गएर तपाईँ 10 गज हिँड्नुहुन्छ, 10 गज। त्यसपछि फेरि बायाँतिर घुम्नुहुन्छ र 10 गज हिँड्नुहुन्छ, फेरि 10 गज। अब दायाँतिर 45 डिग्री, दायाँ भनेको फेरि दाहिनेतिर यताबाट यता 45 डिग्री हिँड्नुहुन्छ अरे, यस्तो 45 डिग्री हिँड्नुहुन्छ है। 45 डिग्री हिँड्नु भनेपछि अब सुरु बिन्दुबाट तपाईँ कुन दिशामा हुनुहुन्छ? तपाईँ यहाँबाट सुरु गर्नुभएको थियो भने अब यो कुन डिरेक्सनमा हुनुहुन्छ तपाईँ? सुरुबाट हेर्दा कुन डिरेक्सन हो यो? यो कुन डिरेक्सन हुन्छ? यो त नर्थ वेस्ट होइन त, नर्थ र वेस्ट होइन, नर्थ र वेस्टको बिच हो कि होइन? नर्थ वेस्ट हो कि होइन? सुरु तपाईँले जहाँबाट गरे पनि यो डिरेक्सन नर्थ वेस्ट भयो नि। तपाईँले यहाँबाट सुरु गर्नुभयो, यहाँबाट यसरी जान्नुभयो, नर्थ वेस्ट डिरेक्सन होइन। तपाईँ यहाँ बसे पनि अब पूर्वतिर, तपाईँ पूर्वतिर फर्केर सिधै घुम्नु भनेको छ भने तपाईँ यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ। पूर्वतिर यता फर्किनु भएको थियो, यतातिर फर्किनु मात्रै भएको थियो, यहाँबाट सिधै घुम्नुभयो, यसरी यसरी यता जानु। यो डिग्री, यो एङ्गल यो कता भयो त? यो हुने त यतै हो, नर्थ वेस्ट। ल यो क्वेसन कसले मिलाउनु भएको छ? ल भन्नुहोस्, यो क्वेसन कसले मिलाउनु भएको छ? यो कोडिङ डिकोडिङ हो। यदि कुनै निश्चित कोडमा भाषामा फार्मरलाई FAM MAF MRE लेखिन्छ नि। फार्मरलाई हेर्नु त, फार्मरलाई के लेखिन्छ? MAF MRE लेखिन्छ। यो कसरी लेखिएको छ? पहिला त यो पत्ता लगाउनु पर्यो, यो पत्ता लगाउनु पर्यो, अनि त्यसपछि अरू कुरा थाहा हुन्छ। यो कसरी लेखिएको छ? अब यहाँ हेर्नु त, यो यसको लजिक हेर्नु। ई यहाँ आएको छ, आर यता आएको छ, यम सिधै आएको छ, ए यहाँ छ, एफ यहाँ छ। यो आर चाहिँ यममा कति घटेको छ? आर 18 हो, यम भनेको 13, 5 कम गरेको रहेछ होइन? यस्तो भएको छ नि। भनेपछि GIWALE लाई के लेखिन्छ? GIWALE यसलाई के लेख्ने ल भन्नु? माथिको जस्तै गर्नु पर्यो। माथिको जस्तै गर्नु भनेको यो ईलाई यहाँ ल्याउनु पर्यो, यसलाई यहाँ ल्याउनु पर्यो, यसलाई यहाँ ल्याउनु पर्यो, भनेको AL AEL त हुनै पर्यो। त्यसपछि यहाँ आईलाई जस्ताको तस्तै ल्याउनु पर्यो, जीलाई यहीँ ल्याउनु पर्यो, जी यहाँ हुनै पर्यो। डब्लु भनेको 23 हो, डब्लुबाट चाहिँ 5 घट्नुपर्छ अनि अगाडि आउनुपर्छ। 5 घट्दा के आउँछ? 18 5 23, आर आउँछ। 18 18 भनेको आर होइन त। तपाईँको एन्सर के हुन्छ? RIGAEL, RIGAEL। Ragini Dasi, Rani Shah, Harka, Shobha विष्टले पनि मिलाउनु RIGAEL। यसरी तपाईँले गर्नुपर्छ। यसको एन्सर यस्तो हुन्छ। अर्को 20औं नम्बर क्वेसन हेर्नुहोस् ल। 20औं नम्बर क्वेसन के छ? शोभा विष्टले भन्नुभएको सर मेरो मिलोस्। 25 जना बालबालिकाहरूको एउटा लाइनमा नयन दायाँबाट 14औं स्थानमा छ, अरुण नयनको बायाँतिर तेस्रो स्थानमा छ। अरुण लाइनको बायाँबाट कति हो स्थानमा छ? ऱ्याङ्किङको क्वेसन। अब ऱ्याङ्किङको मैले तपाईँलाई एकदम सजिलो क्लासमा एकदम सजिलो टेक्निक भनेको छु नि, हाम्रो रेगुलर क्लासमा मैले सजिलो टेक्निक भनेको छु। मान्छेलाई डिस्टेन्समा कन्भर्ट गर्ने अनि सबै क्यालकुलेसन। 25 जना बालबालिकाको एउटा लाइन भन्छ भने 25 जना भनेपछि यो डिस्टेन्स कति भयो? 26 भयो कि भएन? मान्छेबाट एक बढी हुन्छ डिस्टेन्स, जहिले पनि डिस्टेन्स 26 भयो। नयन लाइनमा नयन दायाँबाट 14औं स्थानमा छ अरे, दायाँबाट 14औं, यहाँबाट 14औं छ नयन, दायाँबाट 14औं छ हो, 14औं स्थानमा छ। अरुण नयनको बायाँबाट तेस्रो छ, अरुण चाहिँ यताबाट तेस्रो छ हो, अरुण चाहिँ यताबाट तेस्रो छ। अरुण नयनको बायाँतिर भनेको छ, यताबाट होइन, नयनको बायाँतिर तेस्रो, नयनको बायाँतिर तेस्रो, यतातिर अरुण तेस्रो भनेको 3 स्थानलाई डिस्टेन्समै लेख्छौँ हामी, स्थान भनेकै डिस्टेन्स हो होइन, पोजिसन ऱ्याङ्क भनेको डिस्टेन्स 3। रहेछ। तपाईँले सोधेको अरुण लाइनको बायाँबाट यहाँबाट कति छ अरुण? अब यो त सिम्पल, सिधै तपाईँले 26बाट 3 र 14 घटाए भइहाल्यो नि। यो भनेको 26बाट 17 घटाउनु त 9 17 9 9 होइन त 9। तपाईँको एन्सर बी, बी लाउनु भएको छ भने तपाईँको राइट, ठिक छ। र हाम्रो फिडब्याक सेसन यही कम्प्लिट हुन्छ। तपाईँहरूले बिहान, अब भोलि चाहिँ शनिबार भयो, भोलि हुँदैन, आइतबार तपाईँले दिन पाउनुहुन्छ। बिहान 6 बजेबाट है दिन मिल्ने, जहिले पनि दिन मिल्छ। 6 बजेबाट दिनभरि तपाईँले दिनभरि दिन सक्नुहुन्छ, दिनभरि दिन सक्नुहुन्छ है। कहाँबाट दिने त? मिरास एकाडेमीको एपबाट, मिरास एकाडेमी एप डाउनलोड गरेर प्ले स्टोरबाट। र जीके र आइक्यू दुवैको इक्जाम हुन्छ, जीके प्लस आइक्यू दुवैको इक्जाम धेरै समय लाग्दैन, 50वटा क्वेसन हुन्छ, 45 मिनट समय हुन्छ। तपाईँले इक्जाम दिनुहोस्, अनि त्यसपछि तपाईँले के गर्नुहोस् त, प्र्याक्टिस गर्नुहोस्, इक्जाम तपाईँको राम्रो गर्नुहोस् है त। यति भन्दै म बिदा हुन्छु। हामी आइतबार फेरि लाइभ सेसनमा जोडिन्छौँ। ओके, बाई, गुड नाइट सबैजनालाई।